हाई हेलो नमस्कार छ फेरि तपाईँलाई यस मेरो च्यानलमा। म आज यो गैसारमा इटरीको यो गैसारमा छु, इटरी 8 गैसारमा। भने म आज तपाईँलाई यो गैसार एरियाको पुष्पलाल चोक नजिकै रहेको दस्तुरमा बनेको पूर्व मोहडा भएको एक तले घर देखाउन गइरहेको छु। र जुन नक्सा पास भइसकेको छ भने भूकम्प पछाडि बनाएको एक साल मात्र भएको छ। र म त्यहाँसम्म तपाईँलाई लगेर घरसम्म लगेर म तपाईँलाई देखाउने छु भने स्वागत छ मेरो च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई एकदमै स्वागत छ। र म घरसम्म लगेर देखाउने छु र तपाईँले कस्तो लाग्छ मन परेको खण्डमा तपाईँले सिधै चाहिँ घरधनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँ ठगिनबाट बाँच्नुहुनेछ। डाइरेक्ट घरधनीसँग कन्ट्याक्ट हुनेछ भने यहाँ पुष्पलाल चोकमा आइपुगेको छु म। भने यो चाहिँ ठ्याक्कै पुष्पलाल चोक हो। अब म यो पुष्पलाल चोकबाट थोरै अगाडि गएर म दाहिने साइडमा लानेछु भने घर एकदमै नयाँ डिजाइनमा बनाएको एकदमै आकर्षक घर छ। भने अब म पुष्पलाल चोकबाट उँधो लागेँ। ल यो एरियालाई, यो ठाउँलाई पनि घर भएकोलाई पनि पुष्पलाल चोकै भन्छ भने यहाँ दाहिने साइडमा छोडियो यो अस्थायी प्रहरी चौकी पनि यहाँ छ भने यता चाहिँ इटरी 8 र इटरी 14को सिमाना बोर्डरै पर्छ यहाँ चाहिँ। भने मैले तपाईँलाई घरसम्म लगेर अगाडि एउटा स्कुल देखिँदैछ, त्यो चाहिँ सुषमा बोर्डिङ स्कुल हो, Sushma Godavari English boarding school भने वरिपरि घरहरू बन्दैछ, तपाईँले देख्दै हुनुहुन्छ भने घर यही हो। ठ्याक्कै गेट कम्पाउन्ड गरिसकेको छ र नक्सा पास सबै सम्पन्न भएको घर छ भने घर एकदमै नयाँ डिजाइनमा बनाएको छ र पार्किङ 3वटासम्म गाडी आट्ने ठाउँ छ भने घर यो चाहिँ दक्षिणबाट उत्तरतिर हेर्दाखेरि घर यस्तो छ, दुईवटा झ्याल र एउटा टोयलेट बाथरुमको एउटा भेन्टिलेसन देख्नुभयो भने अगाडि प्रशस्तै पार्किङ छ भने यो चाहिँ पूर्व मोहडा भएको यो चाहिँ पूर्व साइडतिर पर्छ भने बाटो 20 फुटको बाटो मापदण्ड अनुसार छोडेर बनाइएको घर छ भने यहाँबाट थोरै उत्तर पश्चिम साइड हेर्दाखेरि चाहिँ सुषमा गोदावरी बोर्डिङ स्कुल तपाईँले देख्न सक्नुहुन्छ भने यता परतिर हेर्ने भने चाहिँ यो हाउसिङ गैसरको हाउसिङ एरियातिर चाहिँ यता पर्छ भने अनि यता पनि तलतिर पनि एउटा घर पूर्व मोहडा भएको बन्दै गरेको तपाईँले देख्दै हुनुहुन्छ भने चाहिँ पछाडिबाट हेर्दाखेरि पश्चिमबाट पूर्वतिर हेर्दाखेरि पनि यस्तो दुईवटा झ्यालहरू छ, एकदमै ठुलो ठुलो कोठाहरू पनि एकदम ठुलो छ भने म तपाईँलाई भित्र कोठामा लगेर पनि देखाउने छु र सबैतिर म तपाईँलाई देखाउने छु। तपाईँ मनपर्छ भने सिधै घरधनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँलाई एकदमै सस्तो पर्नेछ त्यसरी किन्दाखेरि। भने यता कुखुरा खोर पनि देख्नुभयो र यहाँ बालुवा गिटी पनि देख्नुभयो। यहाँ दुई तिनवटासम्म गाडी मजाले अट्न सक्ने यहाँ ठाउँ छ, पार्किङ छ भने यता साइडमा कुलो कल पनि देख्नुभयो भने घर एकदमै नयाँ डिजाइनको र भूकम्पपछि नयाँ मापदण्ड अनुसार बनेको घर छ भने बाहिरबाटै यो माथि जानको लागि सिँढीहरू बाहिरबाटै बनाएको छ भने तपाईँ पछि तल थपेर फ्लाइट सिस्टम भाडामा दिँदा पनि सजिलो हुनेछ। यहीँबाट सिधै बाहिरबाट माथि जान सकिन्छ भने बाहिरबाटै। म यो टोयलेट बाथरुमतिर पनि लानेछु, देखाउनेछु। यहाँ गिजर, यो टोयलेट बाथरुम एट्याच भएको छ भने यहाँ गिजर पनि राखिएको छ। अनि यो तपाईँले घर दिँदाखेरि चाहिँ यहाँ भएको सम्पूर्ण यहाँको फर्निचरहरू तपाईँसँगै रहनेछ, त्यो पनि मिलाएर दिइनेछ भने यहाँ भनेको रेटमा छ भने र रेट थोरै मिल्ने ठाउँ पनि छ। अनि यहाँ चारवटा ठुलो ठुलो कोठाहरू छ। अनि यता एउटा कोठा छ, एक साइडमा दुईवटा कोठा छ भने अर्को साइडमा दुईवटा कोठा छ। यहाँ पनि एकदमै दक्षिण साइड झ्याल भएको एकदमै ठुलो कोठा छ, बेडरुम। यहाँ कलर गर्नु बाँकी छ, थोरै खर्चमा चाहिँ कलर गर्नु बाँकी छ। नभए घर एकदमै आकर्षक भने जस्तै घर छ, पूर्व मोहडा पनि भएको छ भने यतापट्टि एउटा किचन रुम यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ पश्चिम दक्षिण झ्याल भएको छ। यसलाई चाहिँ अहिले चाहिँ किचन रुमको रूपमा उहाँले प्रयोग गर्दै हुनुहुन्छ घरधनीहरूले। भने यता साइडमा अर्को कोठा छ, यहाँ बेडरुमै छ। एकदमै ठुलो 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 कोठाहरू छ। यो पश्चिम साइड झ्याल छ यो कोठाको चाहिँ र भेन्टिलेसन देख्नुभयो भने यता अर्को यो पूर्व झ्याल भएको एकदमै ठुलो कोठा, सबैभन्दा ठुलो कोठा यो छ। फेरि यहाँ भएको जति पनि प्रपर्टीहरू छ, लाउने लुगा फाटा बाहेक सबै तपाईँहरूले जसले घर किन्नुहुन्छ तपाईँहरूकै हुनेछ। यहाँ फर्निचरहरू 3 पिस फर्निचर देख्नुभयो साइडमा नै। यहाँ टेबलहरू छ, लोबेटहरू, बक्स पलङहरू छ सबै। र जग्गाको मैले हेरेअनुसार यो घर जग्गाको मूल्याङ्कन गर्दा घर निकै सस्तो हो र नयाँ मोडलको धेरैजनाले पार्किङसहितको घर भन्नुभएको थियो र यो चाहिँ पार्किङसहितको घर छ भने यो पछाडि साइड पनि यो पछाडि साइडको भएको यो सब्जी बारी करेसा बारीको रूपमा प्रयोग गर्नुभएको छ भने सुषमा बोर्डिङ यहाँ नजिकै छ। अनि यो दस्तुरमा बनेको घर, पूर्व मोडा भएको दस्तुरमा बनेको एक तले घर र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 14 मा पर्छ भने यो ठाउँ पूर्वी गैसार पुष्पलाल चोक, यो ठाउँलाई पुष्पलाल चोकै भन्छ भने जग्गा जम्मा जम्मी 10 धुर जग्गा छ र 10 धुरमा बनेको एक तले घर भर्खर बनेको एक साल हुँदैछ भने जग्गा पूर्व मोहडा भएको छ र यो घर सहितको जग्गाको चाहिँ मुख चाहिँ अगाडि मुख चाहिँ 34 फिट छ भने लम्बाइ चाहिँ 58 फिटमा बनेको यो घर छ। तपाईँले सिधै चाहिँ यहाँ यो भिडियोको अन्तिममा नम्बर दिएको छ घरधनीको, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यो घरको दाम चाहिँ जम्मा जम्मी घर 10 धुर माटो र एक तले घरसहितको जम्मा जम्मीको दाम चाहिँ 80 लाख राख्नुभएको छ र त्यसमा थोरै मिल्ने ठाउँ छ र तपाईँले सिधै कन्ट्याक्ट गरिकन तपाईँले मौकाको फाइदा उठाउन सक्नुहुनेछ। तपाईँले खोजे जस्तै पार्किङ भएको, गेट भएको र पूर्व मोडा भएको घर छ। तपाईँले मनपर्छ भन्ने म आशा राख्दछु। भिडियो हेरिदिनु भएको लागि तपाईँहरूलाई धन्यवाद छ र आउने समयमा पनि म अरू भिडियोहरू अपलोड गर्दै जानेछु।